तपाईँको मम्मी है?
हो, आमा नै हो। आमाको बानी नै त्यही थियो। फेरि एउटा दुःख भोगेँ, कहिले सडक पेटीमा पनि सुतेँ, सुत्ने ठाउँ नहुँदा, कहिले पेटीमा।
तपाईँ सडकमै सुत्नुभयो? सडक पेटीमा सुत्नुभयो?
पेटीमा चाहिँ म एक हप्ता सुतेँ।
कति?
म घर जानुपर्ने स्थिति आउनु लागिसक्यो, छैन पैसा, एक रुपियाँ पनि छैन, बस भाडा पनि छैन, एक रुपियाँ छैन भन्दा एउटा एक रुपियाँको चाहिँ सिक्का चाहिँ थियो मसँग। आजभन्दा 8-9 वर्ष अगाडिको कुरा हो, प्रेमिकाको विषय लिएर चाहिँ गरेको। त्यति बेला चाहिँ हामी एक वर्ष रिलेसनमा भयौँ र बिचमा गएर चाहिँ भनौँ न एक वर्षको अन्तरालपछि हाम्रो जात मिलेन, उहाँलाई मेरो जात मन परेन।
हजुर।
अबका दिन हिजो झैँ हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ, सिउँदो भर्यो परैको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। म हुन त दुई तिनचोटि डिप्रेसनमा पनि गएको मान्छे हो, डिप्रेसनमा गएको, म औषधि पनि खाइरहेको थिएँ।
डिप्रेसनमा जानुभयो?
प्रेमिका त उहाँ कहाँ बिचरा, उहाँको के अरे छोराछोरी नै म भनौँ न अब दाजु भन्ने भइसक्नु भयो होला।
हजुर।
गरिबीकै कारणले चाहिँ नजिककै मान्छेहरूले हेला गर्थे, त्यति बेला पनि त हामी रोएकै थियौँ। भयो जति रुनु थियो रोइयो, अब नरुनुहोस् भन्ने खालको चाहिँ कुरा भयो। छुँदिन म जाले रुमाल, छोए उनको याद आउँछ, छुँदिन म जाले रुमाल, छोए उनको याद आउँछ, मैलो भए हुन देऊ, धोए उनको याद आउँछ।
नमस्ते, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सृजना, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ र यति बेला मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ अहिलेको एकदमै चर्चित अलिफ खान। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, सन्चै आराम हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै छु, आरामै छु। अनि हजुर नि?
एकदमै ठिकठाक छ। यहाँलाई धेरै धेरै बधाई।
धेरै धेरै धन्यवाद तपाईँलाई।
एकदमै राम्रो गीत सार्वजनिक भएको छ है, थोरै गीतको बारेमा कुरा गरौँ।
हजुर हजुर।
सो कस्तो रह्यो, कमेन्ट कस्तो आइरहेछ?
कमेन्ट त भनौँ न सबै राम्रो छ, कमेन्ट नराम्रो कमेन्ट भन्ने खालको चाहिँ के पनि छैन, सबै चाहिँ राम्रो खालको कमेन्ट छ। मलाई चाहिँ कसरी हुन्छ हौसला आउने खालको, एक्साइटेड, त्यो कमेन्टहरू देखेर पनि एक्साइटेड भएको छु म, राम्रो फिल गरिरहेको छु।
हजुर।
कमेन्ट चाहिँ मैले मेरो अहिले चाहिँ पछिल्लो समयमा के छ भने प्रत्येक इन्टरभ्यूदेखि लगेर अब भनौँ न मेरो गीतहरूको लगेर चाहिँ कमेन्ट चाहिँ पढ्ने बानी बसेको छु। कमेन्ट चाहिँ पढ्छु म, सबै राम्रो कमेन्ट छ।
ओके, गीत सफलताको यहाँलाई धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।
अब हामी थोरै नर्मली यहाँको बारेमा त धेरैजनालाई थाहा छ होइन, तर पनि मसँग यहाँले for the first time interview गर्दै हुनुहुन्छ।
हजुर हजुर
सो विगत जान्न चाहन्छु यहाँको, धेरै सङ्घर्ष गरेर अहिले यो स्थानमा पुग्नु भएको छ होइन, सो त्यो विगतलाई यहाँले कसरी सम्झिनुहुन्छ?
हजुर। त्यो विगतबाट त्यो विगतलाई चाहिँ अहिले चाहिँ त्यो विगत चाहिँ प्यारो लाग्छ।
हजुर।
त्यो दिनहरू अहिले चाहिँ एकदम प्यारो लाग्छ। फेरि पहिला पहिला चाहिँ जस्तो त्यो विगतमा भोगाइका कुराहरू थिए, जति भोगेका कुराहरू थिए, तिनीहरू चाहिँ बाहिर खुलाउन चाहिँ अब त्यति खालको खुलाउने खालको चाहिँ खुलाउनलाई चाहिँ एउटा समय आउनु पर्दो रहेछ।
हजुर।
त्यति बेला चाहिँ लुकाइराख्न मन लाग्थ्यो, अहिले त म त भटाभट भन्दैछु। भनौँ न साङ्गीतिक क्षेत्रको कुरा भनौँ न, अब साङ्गीतिक क्षेत्रमा आइसकेपछि के के भोगेँ, दुःख भोगेँ, कहिले सडक पेटीमा पनि सुतेँ, सुत्ने ठाउँ नहुँदा, कहिले पेटीमा।
तपाईँ सडकमै सुत्नुभयो? सडक पेटीमा सुत्नुभयो?
पेटीमा चाहिँ म एक हप्ता सुतेको थिएँ।
कतिको गाह्रो भयो? एक हप्ता?
एक हप्ता, किन भन्दा म रोदीमा काम गर्थेँ। म रोदीमा काम गर्ने भएको भएर अलिकति 5 किलोमिटर जति टाढा थियो मैले रोदीमा काम गर्ने ठाउँ, र म जाने ठाउँ, सुत्न जाने ठाउँ म अरू कसैकोमा सुत्न जान्थेँ।
हजुर।
र त्यति बेला चाहिँ आउँदाखेरि चाहिँ उहाँहरू सुतिसकेको हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ ढोका ढकढकाएर अब त्यो भनौँ न त्यति बेला लगभग भनौँ न 11:30को टाइम हुन्थ्यो। म रोदीदेखि ड्युटी सकेर चाहिँ रुममा पुग्दाखेरि 11:30 भइसकेको हुन्थ्यो।
हजुर।
त्यति बेला उहाँहरू सुतिसक्नुभएको हुन्थ्यो। अनि ढोका बन्द हुन्थ्यो।
दुःख कतिको भयो त बाटोमा सुतिरहँदा? कति होइन, अब त्यत्तिकै कुकुरहरू पनि त्यत्तिकै, कति ठाउँमा चाहिँ प्रहरीहरूले नै हटाइदिने कुराहरू हुन्छ।
त्यस्तो त मैले भोगिनँ। त्यो म भनौँ न केही समयको लागि चाहिँ सुतेँ, एक हप्ता समथिङ, एक हप्ता बुटोलमा सुतेको थिएँ। फेरि अप्ठ्यारो त्यति साह्रो चाहिँ भएन, किनभने गर्मी ठाउँ, जाडो समयमा हुन्थ्यो भने चाहिँ अप्ठ्यारो चाहिँ हुन्थ्यो, गर्मीको समय थियो, खासै चाहिँ त्यति भनौँ न अप्ठ्यारो चाहिँ भएन।
हजुर।
अब मच्छरको टोकाइ हो, अब त्यो चाहिँ अब निदाइसकेपछि बाघैले टोके पनि थाहा नहुने खालको मान्छे म, फेरि निदाएपछि केही पनि थाहा नपाउने। तर एउटा बिस्तारामा सुत्नु र बाटोमा सुत्नुमा त धेरै फरक छ, ओभियसली धेरै नै फरक छ।
धेरै फरक। हजुर। अनि त्यो अब तपाईँ बाटोमै सुत्नुभयो भनेपछि खानाको पनि कुरा आउँछ नि त।
तर पनि खाना चाहिँ कस्तो थियो भने बिहानमा चाहिँ त्यति बेला टिप्स अलिअलि 100-150 पर्थ्यो। बिहानमा चाहिँ केही ड्राई फ्रुटहरू अब केही खाने, के अरे चाउचाउ बिस्कुट यस्तै खाने, पानी खाने गर्थ्यो बिहानमा।
हजुर।
लगातार मैले त्यो चाहिँ मैले 4 महिनासम्म गरेको थिएँ कि। र साँझमा चाहिँ मैले रोदीमै खान्थेँ, साँझको ड्युटी सकिसकेपछि खाना त्यहीँबाट खाएर आउने सिस्टम थियो।
ओके। जस्तो आमाले पकाएको तातो भात याद आएन त्यतिखेर?
आयो नि, आयो। अब फेरि घरभरिमा अलिकति चकचके, अलिकति भनौँ छट्टु मै, हामी 4 भाइमा।
हजुर।
अब खानेकुरामादेखि लगेर हुन त म एउटा निम्न वर्गको मान्छे भनौँ न, जति बेला मेरो बाल्य अवस्था थियो त्यति बेला चाहिँ मिठो खाने भन्ने चाहिँ हामीलाई खासै त्यति चाहिँ ऊ हुँदैन थियो। त्यो जे जे बन्थ्यो घरमा त्यही नै मिठो लाग्थ्यो। अब त्यहाँभन्दा चाहिँ अब त्यति बेला हामी चाहिँ मोमो चाउमिन भन्ने चाहिँ देखेकै थिएनौँ, हाम्रो त्यो परिवेश नै थिएन भन्नाले गाउँमा त्यो थाहै थिएन हामीलाई त्यति बेला सानोमा।
चाहना त हुन्थ्यो होला नि।
अब त्यो मोमो चाउमिन भन्ने त अलिकति ठुलो भइसकेपछि आएको हो हाम्रो गाउँतिर।
हजुर।
हामी चाहिँ सानै जुन समयमा हामी खेल्न पाउनु पर्थ्यो, अब त्यो हामी चाहिँ भनौँ न त्यस्तो खालको चाहिँ माहौल भएन हाम्रो घरमा। किन भन्दा हाम्रो आर्थिक अवस्थाको कारणले
हजुर।
हामी सबैमा एउटा एउटा जिम्मेवारी थियो त्यति बेला। भाइ त पछि जन्मेको हो, अलिकति भाइ कस्तो अवस्थामा जन्मेको भने मभन्दा सानो भाइ छ एउटा, अहिले चाहिँ डक्टरको लागि चाहिँ अब उसको अब डक्टर पढ्ने हो ऊ चाहिँ बाहिरको लागि चाहिँ भनौँ न अब यो लकडाउनले गर्दा ऊ रोकिराखेको छ। भाइ चाहिँ अलिकति केही अवस्था परिवर्तन अलिकति राम्रो भइसकेपछि जन्मेको। र हाम्रो पालामा हुन त म जेठो दाजु र माइलो दाजुले जति चाहिँ मैले पनि त्यति चाहिँ सङ्घर्ष गरेको चाहिँ होइन, किन भन्दा उहाँहरूको उसमा कम्पेयर गर्न मिल्दैन मेरो सङ्घर्ष।
हजुर।
त्यो अवस्थामा हामी सानै हुँदाखेरि चाहिँ हामीलाई एउटा एउटा जिम्मेवारी थियो, किन भन्दा बुवाको ऋण पनि थियो, पहिला जमानाको ऋण। त्यो ऋण चाहिँ बुवाको तिर्दा तिर्दा कहिले नसकिने अरे।
ए।
म भनौँ न 5-6 क्लासमा पढ्दासम्म पनि बुवाले त्यो ऋण तिर्दै हुनुहुन्थ्यो।
हजुर।
र त्यो ऋणले चापेको साथमै अब फेरि भनौँ न आर्थिक अवस्था कमजोर। त्यति बेला चाहिँ हाम्रो गाउँ अलिकति उर्वर भूमि भएको ठाउँ, खेतीपाती अलिक बेसी हुने र मेरो गाउँदेखि पारीको गाउँ चाहिँ त्यहाँनिर चाहिँ कालीगण्डकीले चाहिँ छुट्टाएको छ, पारीको चाहिँ स्याङ्जा जिल्ला पर्ने, हाम्रो चाहिँ पाल्पा पर्ने। अनि उहाँ त्यो चाहिँ अलिकति भनौँ न भौगोलिक हिसाबले अलिकति भिरालो,
हजुर।
त्यहाँनिर खेतीपाती नहुने, पानीको व्यवस्था पनि त्यति राम्रो नभएको, अलिकति अप्ठ्यारो भिरालो, गाडीहरू नजाने, हाम्रोमा चाहिँ अब यातायातको सबै सुविधा भएको, त्यो भएको हिसाबले चाहिँ त्यहाँनिर चाहिँ हामी तरकारी लिएर बेच्न जान्थ्यौँ। बिहानै जान्थ्यौँ हामी डोकोमा बोकेर, गह्रौँ नै हुन्थ्यो। फेरि तपाईँको भिरालो जमिन भनौँ न भिरालो डाँडा पाखा ठाउँ बोकेर चाहिँ हामी हिँड्नु पर्थ्यो। हामी त्यो बेचेर त्यहाँनिर लगभग 2 घन्टा 2.5 घन्टाको उकालो हिँडेर बेचेर चाहिँ घर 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 बेच्दै जान्थ्यौँ हामी त्यो गाउँमा। बेचेर फर्किँदाखेरि हामी चाहिँ पुरानो सिसीको बोतल हुन्छ नि त, बिक्छ नि त त्यो, तपाईँलाई कतिको थाहा छ, बिक्छ।
हजुर।
हामी त्यो चाहिँ किनेर लिएर आउँथ्यौँ, त्यो बोकेर आउँथ्यौँ आउँदाखेरि। र यदि त्यो नलिएर आउँदाको दिनमा हामी चाहिँ दाउरा बोकेर आउँथ्यौँ, खाली चाहिँ आउँथेनौँ, हामी दाउरै बोकेर आउँथ्यौँ। अथवा केही न केही
दाउरा के बेच्नु?
जस्तै हामी तरकारी बेच्न गयौँ, तरकारी बेचिसकेपछि हाम्रो डोको खाली भयो फर्किँदा।
हजुर।
अब खाली खाली किन आउनु,
केही न केही ल्याएर आउनु।
केही न केही लिएर आउने, दाउरा चाहिँ घरमा चुलोमा आगो बाल्नु चाहिँ भइहाल्यो। किन भन्दा ग्यास आएको पनि धेरै भएको छैन मेरो घरमा, किनभने हामी त्यो बानी नै हाम्रो त्यो सानैदेखिको दाउरामा पऱ्यो। अनि ग्यास आएको पनि भयो होला सायद। म त्यति बेला चाहिँ घर छोडेर अब म स्ट्रगल अब साङ्गीतिक क्षेत्रको लागि चाहिँ हिँडेको थिएँ, त्यति बेलासम्म पनि दाउरै थियो हाम्रो घरमा।
ओके।
अब उसो त छोरा मान्छेहरूले खासै रुँदैनन् होइन, अलिकति बलियो मन बनाउँछ भन्ने कुरा पनि हुन्छ, हुन पनि हो जस्तो लाग्छ। सेतीमिती केटाहरूले खासै आँसुहरू निकालिहाल्छन् जस्तो लाग्दैन मलाई, तर तपाईँ चाहिँ कति ठाउँमा रुनु भएको छ है, मैले देखेको पनि छु, मजाले आँसुहरू झार्नु भएको छ।
एक दुई ठाउँ भनौँ न,
हजुर, सो के कुराले त्यस्तो तपाईँलाई हर्ट गर्छ, चित्त दुख्छ, जुन चाहिँ तपाईँ एकदमै आँसु झार्न मन रोक्न सक्नुहुन्न?
यसो थियो कुनै बेला भनौँ न हिजोको दिनमा बुवा आमाहरूले मेरो लागि फेरि अर्को कुरो सबैभन्दा चाहिँ मलाई चाहिँ यतिकै वर्षसम्म चाहिँ म हुन त दुई तिनचोटि डिप्रेसनमा पनि गएको मान्छे हो।
डिप्रेसनमा जानुभयो?
डिप्रेसनमा गएको, म औषधि पनि खाइरहेको थिएँ लगभग लगभग 2 वर्ष अगाडिसम्म म औषधि पनि खाइरहेको थिएँ, 2 वर्ष 1.5 वर्ष अगाडिसम्म।
हजुर।
म बेङ्गलोरमा पनि गएर मैले चेकअप गरेँ, दिल्लीमा पनि गएर म चेकअप गरेँ डिप्रेसनकै लागि।
डिप्रेसनकै?
के अरे यहाँ काठमाडौँमा पनि मैले धेरै ठाउँमा प्राइभेटदेखि लगेर हाम्रो सरकारी ठाउँमा अस्पतालहरूमा म धेरै ठाउँ हिँडेँ।
हजुर।
म तिनचोटि भनौँ, तिनचोटिसम्म चाहिँ डिप्रेसनमा पनि थिएँ। र के
त्यस्तो के कारण थियो तपाईँ डिप्रेसनमै पुग्नु पर्यो?
कारण त त्यही हो नि, सफलता नहुनु। र फेरि कस्तो भइदियो भने एक दशक गइसक्यो, एक दशकभन्दा बेसी पनि गइसकेको र उपलब्धि के पनि छैन, एक रुपियाँको कमाइ पनि छैन। तपाईँको काठमाडौँको खर्च तपाईँलाई थाहा नै छ।
हजुर।
नर्मली पनि तपाईँ सेभ एकदम के अरे राम्रै तरिकाले सेभ गरेर पनि चल्नुभयो भने तपाईँको नर्मली 600-700 त जान्छ नै। तिनी कुरा नै थियो मेन कुरा।
ओके।
अब आउँछ मान्छेको जिन्दगीमा आउँदो रहेछ, उतार चढाव चाहिँ आउँदो रहेछ।
हजुर।
सफलता पाउनुपर्ने मान्छेहरूको साथ सपोर्ट नपाउने, जो मान्छेको साथ चाहिन्छ उहाँ मान्छेहरूको साथ नपाउने र भनौँ न कतिपय मान्छेहरू खसाल्नलाई चाहिँ लागि पर्ने, राम्रो गर्दा पनि नराम्रो भनिदिने र कतिपय व्यक्तिहरूले चाहिँ के अरे तेरो छोरोले अब सकेन भनेर चाहिँ आमासँग कुरा पुऱ्याउने।
हजुर।
फेरि आमा फेरि रोगी पनि हुनुहुन्छ, बुवा पनि रोगी हुनुहुन्छ, आमा अझै बेसी रोगी हो। बुवाको त अलि उमेर अनुसारले पनि अहिले पछिल्लो समयमा दम र किडनीमा चाहिँ अलिकति प्रब्लम, एउटा किडनी चाहिँ ड्यामेज छ बुवाको, एउटा किडनी चाहिँ काम गरिराखेको छ, औषधिले चाहिँ काम गरिराखेको छ।
हजुर।
ब्लड चाहिँ जमेको फेरि बुवाको अहिले चाहिँ पातलो औषधि, पातलो गराउने चाहिँ औषधि लिइराख्नु भएको छ बुवाले ब्लडको लागि। र आमा चाहिँ सानोदेखि बिरामी, जुन तरिकाको फेरि अब भनौँ न हाम्रो दिदीबहिनी नभएको, अनि आमा रोगी भइसकेपछि आमा पनि सेम मेरो जस्तै हो, उहाँलाई पनि डिप्रेसन नै हो, औषधि खाइराख्नुहुन्छ।
ए
आमालाई चाहिँ एक दिन पनि छोड्न मिल्दैन, मैले चाहिँ अहिले औषधि बन्द गरेको छु।
ओके। अब अहिले आएर त तपाईँले धेरैजनाले चिन्नुहुन्छ होइन, यहाँ एकदमै चर्चित पनि हुनुहुन्छ, अहिले त सबैको मनमा बस्नुभएको छ।
हजुर,
पहिलेको त्यो विगत चाहेर पनि बिर्सिन सकिँदैन, सब झलझली आँखामा त आइ नै हाल्छ।
त्यो त सकिँदैन।
तर पनि हुन्छ नि कुनै चाहिँ यस्तो मोमेन्टहरू हुन्छ जुन चाहिँ तपाईँ हरेक पल के हरेक टाइम त्यो आँखामा आउँछ, अझै पनि याद हुन्छ। त्यस्तो कुनै मोमेन्ट छ एकदमै दुःख लागेको, रोएको,
धेरै छन् नि अब त्यस्तो त धेरै छन्, रोइयो रोइयो, धेरै धेरै छन् त्यस्तो खालको।
कुन अहिले चाहिँ झट्ट कुन चाहिँ याद एकदमै पीडादायक क्षण तपाईँ कुन चाहिँ याद गर्नुहुन्छ यो बेलामा?
अब कस्तो हुन्छ भने के अरे पीडा दिने कुराहरू त मलाई त यतिका वर्षसम्म भनौँ न एक दशकै भयो, एक दशकभरिमा चाहिँ 6-7 वर्ष त म रोएरै बसेको मान्छे हो।
6-7 वर्षसम्म तपाईँ रोएर बस्नु।
म आफूमा भित्रभित्रै पनि रुँदै थिएँ कतिपय कुराहरू।
के कुराले दिमाग त्यस्तो मन एकदमै हुन्छ नि टच गरेर आँखाभरि आँसु हुन्छ?
कस्तो भने कतिपय ठाउँमा कस्तो हुँदो रहेछ भने यो समय अनुसारले पनि भनौँ ठाउँ अनुसारले पनि फरक पार्ने कुरा रहेछ।
हजुर।
है काठमाडौँमा आइसकेपछि कुनै बेला म गोजामा एक रुपियाँ पनि नहुँदा, पकेटमा एक रुपियाँ पनि नभएको स्थिति थियो एक दिन। भनौँ त्यो दिन चाहिँ मेरो राम्रै रहेछ, मसँग चाहिँ पैसा त थियो, मैले एकजना साथीलाई चाहिँ सापट दिएको थिएँ, 3000 3500 समथिङ कति थियो, त्यो पनि आमाले चाहियो भनिसकेपछि आमाले चाहिँ लुकेर पठाइदिनु भएको थियो, 10-12 हजार कति पठाइदिनु भएको थियो त्यति बेलाको जमानामा पनि। त्यो 10-12 हजार चाहिँ स्टुडियोमा पनि त्यसभित्रको रकमबाट केही रकम स्टुडियोलाई बुझाउनु पर्ने, 3000 3500 चाहिँ मसँग सेभ थियो। त्यो पैसा चाहिँ साथी अब त्यति बेला चाहिँ मैले उहाँलाई चाहिँ धेरै चिनेको चाहिँ साथी होइन, उहाँले चाहिँ सापट मागिसकेपछि मैले दिएँ। म घर जानुपर्ने स्थिति आउनु लागिसक्यो, छैन पैसा, एक रुपियाँ पनि छैन, बस भाडा पनि छैन, एक रुपियाँ छैन भन्दा एउटा एक रुपियाँको चाहिँ सिक्का चाहिँ थियो मसँग त्यति बेला। त्यस दिन अब पैसा नभइसकेपछि अब यहाँ त अब त्यही त हो, पैसा नभइसकेपछि यहाँ कामै छैन, विशेष गरी अझै काठमाडौँ स्वार्थी पनि छ।
मैले भनेको पनि छु कता स्वार्थी नै छ साँच्चैमा, काठमाडौँ सहर चाहिँ स्वार्थी हो।
आमालाई कतिको मिस गर्नुहुन्छ तपाईँ?
आमालाई त धेरै मिस गर्छु नि।
के याद आउँछ आमाको खास गरी?
आमा बसेर सँगै सँगै रुन्थ्यौँ हामी, आमा म बसेर। हाम्रै परिवारकै भनौँ न केही सदस्यहरूले, हाम्रै रिलेटिभ्सहरूले मेरो बारेमा चाहिँ कुरा काट्दाखेरि केही खालका भनौँ, सबै होइन, हाम्रै रिलेटिभ्सबाट।
तपाईँले रुन्थ्यौँ भनेर भन्नुभयो होइन, तपाईँले एउटा भिडियो हेर्नुभयो कि भएन?
हजुर,
हेर्नुभयो होला सायद मेरो विचारमा है। तपाईँको मम्मी एकदमै रुनु भएको छ कि तपाईँहरूले सम्झेर तपाईँको भिडियो हेरेर है।
आमा त सधैँ हो।
थोरै भिडियो क्लिप हेरौँ ल। मलाई एकदमै पर्सनली टच भएको हो यो चाहिँ होइन।
हजुर
मैले धेरैचोटि र अझ म एकदमै आँखा रसाएको थिएँ क्या, म त्यति बेला रुन त ठ्याक्कै सकिरहेको थिएन होइन, तर एकदमै आँखा चाहिँ मेरो रसाएको थियो।
हजुर, कुन चाहिँ भिडियो
तपाईँले डेफिनेटली हेर्नुभयो होला यो चाहिँ है।
है?
थोरै क्लिप हेरौँ ल, हेर्नु। तपाईँको मम्मी है,
हो, आमा नै हो। आमाको बानी नै त्यही थियो। फेरि एउटा
तपाईँ हेर्नुभएको थियो यो?
मैले यो हेरेको थिएँ।
यसरी रुनुभएको थियो नि, मलाई एकदमै टच भएको कुरा हो यो चाहिँ होइन। र उहाँले धेरै राम्रो कुरा पनि उहाँको बारेमा गर्नुभएको छ।
होइन, हेरौँ त्यो आमाको बानी नै कस्तो भने अलिकति कमजोर मनको।
It's okay, केही छैन। तर उहाँ अहिले खुसी हुनुहुन्छ, उहाँको अहिले ब्याक टु ब्याक इन्टरभ्यू पनि आइरहेको छ होइन, र अहिले खुसी पनि हुनुहुन्छ उहाँ चाहिँ।
आमा
र इभन मै पनि यस्तो टच भएको थियो नि, कति माया हो कि त्यो सन्तानप्रति। हुन त एउटा आमाले एउटा सन्तानलाई चाहिँ अवश्य पनि माया त गर्नुहुन्छ, तर त्यो देख्दाखेरि हुन्छ नि म पनि एकदमै इमोसनल भएको थिएँ क्या। म साँच्चै मलाई अहिले रुन मन लागिसक्यो यो भिडियो हेरेर कि यस्तो टच गर्ने भिडियो छ नि।
आमा अलिक भावनामा बग्ने मान्छे हो र आमाको केही गुणहरू ममा पनि छ। मलाई थाहा थियो फेरि त्यहाँ
यो भिडियो हेरिसकेपछि तपाईँको मनमा के उब्जियो?
म रोएँ नि यो भिडियो हेरेर त, म त्यति बेलै रोएको थिएँ यो भिडियो हेरेर रोएँ।
रुनुभयो।
अब पहिलाको दिनहरू सम्झेँ।
गुनासो पनि गर्नु भएको छ है, छोराले फोन गरेन भन्ने।
म त्यति बेला समय नपाएको भएर हो, किन भन्दा त्यति बेला भर्खरै भर्खरै भनौँ न सायद यो एक हप्ता अगाडिको होला,
हजुर, सायद यस्तै यस्तै।
एक हप्ता अगाडि होला, मलाई पनि थाहा थिएन। मलाई पनि साथीहरूले भनेपछि आमा पनि आउनुभएको रहेछ मिडियामा भन्ने भइसकेपछि
हजुर,
अनि मैले चाहिँ पछि चाहिँ फोन गरेँ। त्यसपछि आमाको
तपाईँले अब घर जाम उहाँको भिडियो हेरिसकेपछि होइन, आमालाई भेटौँ त्यस्तो लाग्यो कि लागेन? उहाँले कस्तो राम्रोसँग भन्नुभएको छ कि फोन गर्दैन होइन, हुन त व्यस्तता होला अरे, हजुर, कति धेरै बुझिदिनु भएको उहाँले, कति धेरै जानिदिनु भएको उहाँले।
व्यस्तता थियो। आमा बुवाहरूको सपोर्ट नपाएको भए, आमा बुवाहरूले नबुझिदिएको भए त सायद म साङ्गीतिक क्षेत्रमा हुन्थेन होला।
हजुर
तर फेरि अर्को कुरा कस्तो भने आमा बुवाको सपना नै आमा बुवाको सपना पनि म साङ्गीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने थियो। मेरो सपना त थियो नै, अलगै थियो भनौँ न। साङ्गीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्ने भन्ने खालको त मेरो त्यो थियो नै, तर साथमै मेरो आमा बुवाको सपना पनि त्यही थियो। र अर्को कुरा चाहिँ आमा बुवाको सपना चाहिँ पुरा गर्न नसकेको, म आफूलाई त कसरी हुन्छ, म सम्हालिराखेको थिएँ।
हजुर,
आमा बुवाहरूलाई चाहिँ अब जुन तरिकाले चाहिँ आमा बुवाहरूले सपना देख्नुभएको थियो त्यो पुरा भएको थिएन, पुरा गर्न पनि सकेको थिएन। त्यति बेला चाहिँ दुःख लाग्थ्यो। अब कतिपय कुराहरू आमालाई सुनाउँथेँ नि त, छरछिमेकमा एक दुईजना मान्छे त भइहाल्छन् त्यस्ता खालका, त्यस्ता खालका मान्छेहरूले सुनाउने। हाम्रै रिलेटिभ्समा एक दुईजना त्यस्ता खालका पनि हुनुहुन्छ,
कुरा काट्नेहरू।
उहाँहरूले पनि सुनाउने गर्नुहुन्थ्यो। र अर्को कुरा भनौँ न, अब त्यस्तै हाम्रै रिलेटिभ्समै मध्येमै
फोन गर्नुभयो यो भिडियो हेरिसकेपछि यहाँले गर्नु तुरुन्तै फोन गर्नु, के भन्नुभयो त अनि?
म तुरुन्तै फोन गरेको थिएँ, तुरुन्तै फोन गरेको थिएँ। पछिल्लो समयमा चाहिँ मैले चाहिँ उहाँलाई सम्झाइराखेको छु, त्यो रुनु हुँदैन, जति रुनु थियो त्यो हामी रोयौँ नि त। हिजोका जति बेला हामी चाहिँ बिहान साँझ खानाकै लागि हामी सङ्घर्ष गरिराखेको थियौँ। कतिपय दिनमा चाहिँ भनौँ न मिठो नमिठो जे हुन्छ त्यो खाएर बसिराखेको थियौँ। त्यति बेला पनि त हामी रोएकै थियौँ।
हजुर। अब चाहिँ जस्तो कस्तो तपाईँको टाइटलहरू होइन हेर्दाखेरि युट्युबहरूमा तपाईँको टाइटलमा चाहिँ प्रेमिकाले छोडेपछि अलि रत्न पार्कको सडकमा भन्ने टाइपको टाइटलहरू आएको थियो, यो विषय के हो?
हजुर हजुर हजुर। ए
तपाईँ के प्रेमिकाले छोड्ने बित्तिकै रत्न पार्कको सडकमै पुग्नुभयो?
होइन, त्यो म त मैले विगतको कुरा गरेको, जति बेला म कलेज लाइफमा थिएँ के अरे त्यति बेलाको कुरा चाहिँ मैले त्यहाँ निकालेको।
हजुर।
सायद मैले कतिवटा इन्टरभ्यूमा पनि भनेको छु, विगतको कुरा हो भनेर भनेको छु। प्रेमिकाले धोका दिएर चाहिँ अनि के अरे सडकमा चाहिँ रत्न पार्कमा गाउँदै हिँड्नुलाई चाहिँ त्यसको लागि चाहिँ मानसिक सन्तुलनै गुम्नुपर्छ।
हजुर।
म त्यति कमजोर छैन।
कता कता डाउट गर्न मिल्छ फेरि, किनकि तपाईँ डिप्रेसनमा पुगिसकेको हुनुहुन्छ।
म डिप्रेसनमा चाहिँ मेरो आफ्नो करियरको हिसाबले चाहिँ पुगेको हो।
हजुर, सो त्यही भएर डाउट पनि गर्न सकियो त्यहीबाट पनि।
त्यो पनि हो, त्यो डाउट चाहिँ गर्न सकियो। यो चाहिँ भनौँ न आजभन्दा 10 होइन, आजभन्दा 8-9 वर्ष अगाडिको कुरा हो। प्रेमिकाको विषय लिएर चाहिँ गरेको। त्यति बेला चाहिँ हामी एक वर्ष रिलेसनमा भयौँ र बिचमा गएर चाहिँ भनौँ न एक वर्षको अन्तरालपछि हाम्रो जात मिलेन।
हजुर।
उहाँलाई मेरो जात मन परेन, त्यो पाउनु भयो उहाँलाई आफ्नो।
होइन, बिछोडलाई तपाईँले कसरी हुन्छ नि ह्यान्डल गर्नुभयो?
त्यो त मर्ने गरी पीडा हुन्छ नि त, अब त्यो त पर्नेलाई थाहा हुन्छ होइन, पीडा हुन्छ।
हजुर।
तर पनि त्यही कुरामा चाहिँ अल्झिराख्नु नहुँदो रहेछ। मैले चाहिँ बुझेको जुन यो प्रेमको कुराहरू छ त्यो कुराहरूमा चाहिँ अल्झिराख्नु चाहिँ नहुँदो रहेछ, आफ्नो काममा फोकस गर्नु पर्दो रहेछ भने त्यही कुरालाई चाहिँ म इग्नोर गर्दै म आफ्नो कामैमा म लागिराखेँ।
त्यसै कारणले त तपाईँ डिप्रेसनमा त जानुभएको छैन नि।
छ त्यो प्रेमको कुराले चाहिँ म डिप्रेसनमा गएको होइन। र फेरि रत्न पार्कमा गाउँदै हिँडेको त रत्न पार्क भनौँ न अस्ति भर्खरै त हो, म के अरे हाम्रो मिडियाको साथीहरूले रत्न पार्कमा मलाई भेटाएको। रत्न पार्क साइडमा त म डेली नै जान्छु। अहिले पछिल्लो समयमा 15-20 दिन भयो त्यति मात्रै के अरे भयो म जान नपाएको, नत्र भन्दा त्योभन्दा अगाडि त म डेली नै त्यो ठाउँमा गइराख्ने र त्यहीँ मैले खाना पनि त्यति खाने हो।
हजुर।
अनि के अरे उहाँले त भेटाएको त मलाई अस्ति हो नि त, त्यही दिन हो नि त।
हजुर।
रत्न पार्कमा चाहिँ गाउँदै हिँड्यो भन्ने चाहिँ त्यो चाहिँ होइन, त्यो चाहिँ गलत हो।
गाउन त गाउनु भयो होइन?
मैले गाउन त एउटा म सेपरेट ठाउँमा बसेर गएको थिएँ, म बाटोमा थिइनँ।
हजुर, गाउन त गाउनु, तर प्रेमिका चाहिँ अलि होइन त्यो भन्नु।
प्रेमिका त उहाँ कहाँ बिचरा, उहाँको के अरे छोराछोरी नै म भनौँ न अब दाजु भन्ने भइसक्नुभयो होला।
हजुर।
के अरे यति बेला चाहिँ एकचोटि चाहिँ मेरो लाइफमा यस्तो खालको चाहिँ के अरे मोड पनि आएको थियो भनेर चाहिँ मैले कुरा राखेको हो। टाइटलमा चाहिँ प्रेमिकाले छोडिसकेपछि रत्न पार्कमा गाउँदै भन्ने खालको आएको रहेछ। फेरि रत्न पार्कमै गएको पनि होइन मैले, म त आफ्नो एउटा भनौँ न एउटा सेपरेट ठाउँमा बसेर गाइराखेको, त्यो पब्लिकमा गएको होइन मैले। मलाई चाहिँ जहाँनिर चाहिँ कम्फर्ट फिल हुन्थ्यो, एउटा सेपरेट ठाउँ छ त्यहाँनिर तपाईँ गएर पनि त्यहाँ भिजिट गर्न सक्नुहुन्छ, त्यहाँनिर कसैको के अरे भनौँ न डिस्टर्ब चाहिँ हुँदैन।
हजुर।
त्यस्तो ठाउँमा बसेर चाहिँ गाइराखेको अवस्थामा चाहिँ म भेटिएको चाहिँ हो, रत्न पार्कमै बसेर चाहिँ गएको चाहिँ होइन
ओके, अब कास्ट मिलेन, जात मिलेन भनेर चाहिँ गर्नुभयो।
त्यति बेला।
अब चाहिँ के छ त विचार? केटीदेखि विश्वासै उडिसक्यो कि अझै होइन, सबै उस्तै हुँदैनन् भन्नेमा हुनुहुन्छ?
होइन, त्यसपछि म त्यो यस्ता यस्तै कुराहरूमा चाहिँ फसेकै छैन।
हजुर।
र अब अहिले त अब म यतातिर ध्यान दिने कुरै टाइमै छैन, समय नै छैन। मैले अघि तपाईँले प्र्याङ्क गर्नुभयो नि, अब त्यहाँ पनि भनेको छु मैले, के अरे मलाई टाइमै मिल्दैन भनौँ न। अस्ति तपाईँले मलाई त्यत्रो गाली गर्नुभयो अघि, त्यति बेला चाहिँ के अरे मेरो टाइमै मिलेको छैन। म 2 बजेको हट्टी सुत्दिनँ, बिहान उठ्दा ढिला हुन्छ, उठ्ने बित्तिकै म केही काममा चाहिँ लागिहाल्नु पर्ने हुन्छ।
भनेपछि तपाईँ अहिले रिलेसनमा ठ्याक्कै आउने विचारमा हुनुहुन्न?
म विचारमा होइन, म त्यो आउनै सक्दिनँ म, किन भन्दा म जे छ मेरो आफ्नो के अरे करियरको हिसाबमा र मेरो जे सपना छ, यति 12 वर्ष 10 वर्ष रोएर रुँदा रुँदा चाहिँ के अरे कहिले डिप्रेसनमा गएर, कहिले ठिक हुँदै, कहिले सडकमा सुत्दै, कहिले भोकै बस्दै 12 वर्षमा एकचोटि चाहिँ खोला फर्केको छ मतिर।
आउने
अब यसलाई चाहिँ राम्रो तरिकाले माछा पनि मार्ने हो, के अरे नुहाउने पनि हो, कपडा धुने पनि हो, के थाहा फेरि फर्केर खोला जान पनि सक्छ।
दामी दामी, मिठो भन्नुभयो।
Thank you.
ओके, अब हामी अन्तिममा छौँ, अन्तिममा एउटा गीत सुनौँ अनि बिदा हुन्छौँ।
हजुर, ओके। अबका दिन हिजो झैँका हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ। सिउँदो भर्यो परैको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। अबका दिन हिजो झैँ कहाँ हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ। मेरो माया त चाह्यो भने मर्न पनि सक्छ। सिउँदो भर्यो परैको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। Thank you.
Okay, निकै मिठो, म सुनिराखेँ कि गीत।
त्यही भएर दुईचोटि गाइदिएको छु, तपाईँले सुनिराखेको जस्तो लागेर।
हो, मलाई एकदमै मन पर्यो। हस्, thank you so much यो टाइमको लागि यहाँ आइदिनु भयो है।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यहाँलाई पनि। हामी साँझमा छौँ, अन्त्यमा छौँ र यहाँको उज्जवल भविष्यको हामी कामना गर्छौँ।
हजुर।
अन्त्यमा जाँदा जाँदै केही छ भन्नुपर्ने?
अहिले भर्खरै चाहिँ मेरो गीत आएको छ, जाले रुमाल छुँदिनँ म। कतिले हेरिसक्नु भएको छ, कतिले चाहिँ हेर्नुभएको छैन भने the divine music YouTube च्यानलमा चाहिँ गएर त्यहाँनिर चाहिँ गएर हेर्नुभयो भने चाहिँ मेरो गीत भेट्नुहुन्छ।
थोरै लाइन सुनाउनु।
छुँदिन म जाले रुमाल, छोए उनको याद आउँछ। छुँदिन म जाले रुमाल, छोए उनको याद आउँछ। मैलो भए हुन देऊ, धोए उनको याद आउँछ। मैलो भए हुन देऊ, धोए उनको याद आउँछ। थोरै सुनाएँ।
हस्, thank
यो गीतलाई चाहिँ तपाईँहरूको मायाको खाँचो छ, एकदम हेरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो अनलाइन टिभीलाई पनि लाइक सब्सक्राइब गरिदिनु होला। Okay, thank you so much.
you so much.